यहाँ देख्न सक्नुहुनेछ आफूले खाएको थाल यति बेला वा आफूले चाहिँ नि धोइराख्नु भएको छ। मानेज्यूलाई हामी देखाउँदैछौँ साथीहरू। मानेज्यूको टेन्ट फेरि टक्कसँगले टेन्टतिरतर्फ चाहिँ यति बेला उहाँ
म त बन्मारामा सुतौँ भनेको आज भएन।
यति बेला
यो थाल त हाम्रो उको पो रहेछ त, श्रमदानको हो।
मानेज्यूले आफूले खाएको थाल चाहिँ यसरी धोइराख्नु भएको छ।
समिताले ल्याइदिएको थाल, बाक्लो खालको।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ आफूले खाएको थाल यति बेला वा आफूले चाहिँ नि धोइराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो श्रम क्याम्पमा छौँ र यति बेला विशेष गरेर चाहिँ खाना खाने काम यति बेला धमाधम भइरहेको छ साथीहरू। यो श्रम क्याम्प लगभग आज एक दिन र भोलि एक दिन, एक रात भनौँ न, दुई रात यो स्थानमा चाहिँ हाम्रो बसाइरहनेछ भनेदेखि सम्पूर्ण श्रमदाताहरू कसैले खाना खाइसक्नु भएको छ, कसैले अझै पनि खाना खाने काममा चाहिँ उहाँहरू सहभागी भइराख्नु भएको छ भनेदेखि दर्शकवृन्द यति बेला यहाँ छ खानाको लागि चाहिँ नि यो डाइनिङ रुम चाहिँ विशेष गरेर चाहिँ नि श्रम क्याम्प चाहिँ को चाहिँ नि हाम्रो बस्ने चाहिँ यहीँ रहेको छ भनेदेखि। ल दर्शकवृन्द, यति बेला सबैजनाले खाना खाइसक्नु भएको छ र माननीयज्यूले पनि भर्खरै मात्रै खाना यति बेला खाएर चाहिँ नि उहाँ चाहिँ पर आगो तापिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ आगो तापिराख्नु भएको छ। विशेष गरेर सबैजना आज श्रमदाताहरू पनि सबैजना चाहिँ नि यो क्याम्पमै हुनुहुन्छ, किनभने आज विशेष गरेर चाहिँ माननीयज्यू पनि आउनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई एक किसिमको एउटा हर्ष उल्लास पनि छ। नत्र भने यो समय यो टाइममा चाहिँ सबैजना आफ्नो रुममा चाहिँ नि गइसक्नु भएको हुन्थ्यो दर्शकवृन्द, किनभने सबैजना यति बेला चाहिँ रुममा चाहिँ सुतिसक्नु भएको हुन्थ्यो। तर आज भने चाहिँ माननीयज्यू आएकै कारणले गर्दाखेरि सबैजना चाहिँ यति बेला हर्षका साथ चाहिँ यति बेला यही क्याम्पको चाहिँ नि यो प्राङ्गणमा यति बेला सबैजना बसिराख्नु भएको छ। यहाँ आज सबैभन्दा अगाडि सुत्नुहुने मान्छे को अरे? सधैँ अरू बेला चाहिँ सधैँ सुत्नुहुने उहाँ किन आज सुत्नु भएन रहेछ?
कारण जनता जान चाहन्छन्।
आज हाम्रो माननीय हर्क साम्पाङजी आउनुभएको छ कि, त्यही कारणले गर्दा चाहिँ यसो धेरै मान्छे भेला भएको जस्तो देखाइ यसो भनेर चाहिँ अलिक बसेको।
त्यही हजुर, अरू बेला चाहिँ बेलैमा सुत्नुहुन्थ्यो होइन श्री सर?
बेलामा यति
तपाईँहरू त
अरू बेलामा त
निन्द्रा पुग्छ त।
रुममेट हुनुहुन्छ नि त।
9 बजे त गर्दै सुत्नुहुन्छ।
लु नगर्नु है, आफू पनि काम छैन यहाँ घुर्नेमा। यहाँ तिनजना पल्ट्यो कि दिइहाल्छ, त छोड कि म छोड, को अगाडि महान भन्ने पुग्छ।
होइन, त्यो यस्तो हो भने त मेरो
सुनिल दाई चाहिँ प्रायः यहाँ खाना खाइसकेपछि अथवा खाना दिइसकेपछि उहाँ जानुहुन्छ ठिकै समयमा होइन? तर हामी चाहिँ कहिले छिटो कहिले ढिलो चाहिँ हुन्छ। हामी रुममेट हो सबैजना, हामी उहाँ पनि हाम्रो पृथ्वी दाजु पनि रुममेट हुनुहुन्छ, उहाँ पनि अनि उहाँ अनि उहाँ उहाँ हाम्रो फेरि नवीन के अरे मणि सर चाहिँ फेरि यहाँ सुत्नुहुन्छ होइन।
म चाहिँ ढिलो सुतेँ, 12 बजीसम्म सुतेँ।
आज उहाँ चाहिँ सबैभन्दा अगाडि सुत्ने मान्छे। आज हेर्नुहोस् है कति बजिसक्यो घडी हेरौँ त, जाग 10 बजिसक्यो। कति बजिसक्यो आज? 10 बजेर 23 मिनट गइसकेको छ। आज आज उहाँ बसेको देखेर म पनि एकछिन बस्दैछु।
निन्द्रा लागेको छ।
हो साँच्ची नै हो,
लु धन्यवाद।
धन्यवाद भनौँ।
नत्र भने तल पुग्दा सुतिसक्नु भएको हुन्थ्यो होइन।
कहिले
राम दाजु भन्यो भने त गरेछ
कहिले कहिले त बाघ पनि पो लिएर आउनुहुन्थ्यो त जाँदाखेरि।
उहाँले है।
साँच्चै हो नि।
अनि हाम्रो पृथ्वी दाजु चाहिँ ठिकै हो, ठिक ठिकैमा जाने आफ्नो टाइम।
म चाहिँ मोबाइलै
तर पृथ्वी दाजु पनि आज अरूको तुलनामा आज बसिराख्नु भएको छ तपाईँ पनि, किन होला?
अब आज त्यही त हाम्रो माननीयज्यू आउनुभएको छ, एकदम खुसी लाग्यो।
मोबाइल हेर्दा त सुत्छ अनि गर्दैन।
त्यही खुसीमा अब सबैजना छौँ है, यसरी वरिपरि सबैजना हुँदाखेरि
को भन्ने नि अब को भन्ने? सिरानी र
अलिक
अब बसौँ भन्ने खालको कुराहरू आयो
मिलानी मिला
आयो है। ओहो,
होइन आफ्नो मनमा।
ए हाम्रो दुईजना गएछ आज सुत्न गइसकेछ दुईजना, सर र
पृथ्वी लिम्बू जसले चाहिँ पूर्वबाट चाहिँ पश्चिमको सुदूरपश्चिममा चाहिँ बाँस लिएर आउने मान्छे उहाँ हो है।
हजुर।
जेसिबी भनेर पनि चिनिन्छ, सानो त्यो पनि, ठुलो चाहिँ होइन।
गइसकेछ।
अनि श्री सर पनि जहिले
ढिलै जान्छु म त।
बाघ गर्जिराखेको हुन्थ्यो होइन?
होइन, ढिलै जान्छु, कहिले 10:15मा जान्छु, कहिले 11 बजी जान्छु।
उहाँ चाहिँ हाम्रो रुममा सबैभन्दा ढिलो
हिजो त साढे रुममा पुग्दा त 11:38 भइसकेको थियो हिजो त।
ढिलो
आउनेमा उहीँ पर्नुहुन्छ है, सबैभन्दा ढिलो आउनेमा उहाँ छन् नि,
कारण केही छ?
के कारण
त्यो भन्नु नमिल्ने र
मिल्दैन।
के कारण छ लु भन्नु त?
कारण मोबाइलमा हो,
ए नेट हेर्नुहुन्छ उहाँले,
नेट हुन्छ। अब त अब अर्को पर्सनल कुराहरू हामीलाई थाहा हुँदैन, नेटै हो, फिल्मै हो, के के हेर्नुहुन्छ, गेम खेल्नुहुन्छ, अरू अरू यताउति खचाङ खुचुङ।
थाहा हुँदैन वास्तवमा।
अरू त के खेल्नु र?
वास्तव है। ल
अरू त खेल्ने चिज भएन नि।
कहिले कहिले त खेल्नु पनि अब सक्नु पर्यो।
मणि दाई, आज अलि अबेलै हामी सुत्दैछौँ होइन, तपाईँ पनि जागो भएर बसिराख्नु भएको छ। माननीयज्यू आउँदा थप अभिभावक आउँदाखेरि कतिको त्यो उत्साहित हुन्छ नि, त्यो हौसला
यस्तो उहाँ आउँदाखेरि हौसला उत्साहितको सीमा नै छैन होइन।
छ छैन है?
तर म चाहिँ सुत्दाखेरि प्राय 11-12 बज्छ, किनभने म यो रुममा सुत्छु।
हजुर।
म हल्ला भन्दा नि के छ भने अब काम गरिरहन्छ, किचन बन्द गर्नु पर्ने हुन्छ होइन।
यताउता हल्ला गरिदिन्छन्? ए
हिजो चाहिँ फेरि हामी 1 बजी मात्रै सुत्यौँ, अनि बिहान पनि चाँडो उठ्नुपर्छ, बेलुका सुत्यो अलिक ढिलै हुन्छ।
ए हजुर हो।
आज पनि 11 बज्छ होला।
पख्नु है। माननीयज्यू आफ्नो टेन्टतिर लागिसक्नु भएको छ साथीहरू, हेर्नुहोस् है यहाँ माननीयज्यूलाई हामी देखाउँदैछौँ साथीहरू। माननीयज्यूको टेन्ट फेरि टक्कसँगले टेन्टतिरतर्फ चाहिँ यति बेला उहाँ गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सबैभन्दा पल्लो छेउको सानो टेन्ट है उहाँको चाहिँ। यतापट्टिको चाहिँ यो श्रमदाताहरूको टेन्ट हो, यो श्रमदाताहरूको टेन्ट हो। यो चाहिँ सबैभन्दा पल्लो टेन्ट चाहिँ यति बेला माननीयज्यूको टेन्ट हो। आज त्यो माननीयज्यू चाहिँ त्यो टेन्टमा सुत्नुहुनेछ।
चार्जर छ त किन
अस्तिको पल्ट चाहिँ यहाँ सुत्नु भएको थियो, यहाँ होइन, यहाँनिर सानो पातलो गद्दामा नै सुत्नु भएको थियो भनेदेखि आज भने चाहिँ आज चाहिँ उहाँको चाहिँ नि छिर्दै हुनुहुन्छ। ल ल ल टेन्टतर्फ चाहिँ नि उहाँ यति बेला गइसक्नु भएको छ दर्शक महानुभाव।
खोइ हाम्रो डेभिडजी कता हो?
ऊ बाहिरतिर हुनुहुन्छ सर।
कहाँ हो उहाँको बेड?
यहीँनिर हो हामी दुईजना।
हो र?
हजुर।
म त बन्मारामा सुतौँ भनेको आज भएन। बनमारा पत्रकार भाइ कता गयो त्यो पत्रकार भाइ?
दिपेश ऊ भर्खर आउँदै हुनुहुन्छ ल यहाँ।
दिपेश सर चाहिँ हुनुहुन्छ यहाँ।
होइन त्यो होइन, अर्को भाइ के?
अघि हामीसँगै आउने सर।
ए
उहाँ त सुत्नु गयो।
यता चाहिँ को को हुनुहुन्छ?
यता हामीहरू।
यहाँ चाहिँ म र डेभिड दाइ गरे यहाँ।
ए ए ल ल दर्शकवृन्द, यति बेला माननीयज्यूको सुत्ने ठाउँ चाहिँ यही नै हो। उहाँले अहिले के भन्दै हुनुहुन्छ भने अझ बन्मारामा सुत्ने विचार थियो भनेर भन्दै हुनुहुन्छ है साथीहरू। अहिले भर्खरै मात्र पनि तपाईँहरूले सुन्नु पनि भयो होला। सबैजना यति बेला यहाँ सुत्ने काम गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ सबैजना हामी सुत्दैछौँ है साथीहरू। ल है दर्शकवृन्द, यो बेलुकीको समयमा चाहिँ यहाँ भएको दृश्य तपाईँहरूको माझमा राखेँ। यस्तो छ गतिविधि है। ल सबैजनालाई गुड नाइट है। ल ल शुभ बिहानी, शुभ रात्रि, बिहानी होइन शुभ रात्रि। भोलि भेटौँला है त। भोलि चाहिँ खतरा हुन्छ, बबाल हुन्छ। हजुर दर्शकवृन्द, यी गाउँहरू पनि दिनदिनै भनौँ घन्टा घन्टामा बिरानो हुँदै गइरहेको छ। र विशेष गरेर म आफू पनि 2-2.5 महिनादेखि चाहिँ यहाँ हुँदै गर्दाखेरि यहाँ गाउँ, यहाँका वासीहरू, समुदाय, त्यसरी यहाँका पाखा पखेरा ढुङ्गा माटोसँग चाहिँ नि सँगै हामी थियौँ भनेदेखि त्यो हिसाबले आज यी गाउँहरू, यी पाखा पखेराहरू चाहिँ नि मेरो लागि बिरानो हुँदै गइरहेको छ।
यो 4G जाने बाटो हो साथीहरू। बिहानै यति बेला म यो 4G को बाटो देखाउँदैछु। दर्शकवृन्द, यति बेला यो 4G जाने बाटो, यस्तो बाटोहरू छिचल्दै छिचल्दै यसरी गाउँबाट यहाँको भिडियो अपलोड गर्नको लागि आउनु पर्दछ। दर्शकवृन्द, यो तल्लो दुम्लिङ हो, यो तल्लो दुम्लिङ। यसरी यो बेचगाउँ, माथिल्लो दुम्लिङ निकै माथि छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो भिड हुँदै जानुपर्छ है। 4G को डाँडा 2.5 महिना रात दिन यो बाटो हामी हिँड्यौँ, म हिँडेँ, तर आज यही बाटो हिँड्दै गर्दाखेरि बिरानो लाग्दैछ, केही छैन। धेरै समय त्यो ठाउँमा बसिसकेपछि अवश्य पनि त्यो ठाउँको माया स्नेह पक्कै पनि हुने रहेछ। यो भन्दैछौँ कि अब हामी भोलि 17 गते बिहानै यहाँबाट चाहिँ धरान पूर्व फर्किँदैछौँ। त्यसो भएको हुनाले गर्दाखेरि पनि आज मैले यो भिडियो सानो बनाइरहेको छु। 4G जाने बाटो कस्तो छ होला भनेर कतिले जिज्ञासा पनि अवश्य पनि गर्नुहुन्थ्यो होला है। त्यो जिज्ञासालाई मेटाउनको लागि पनि आजको दिनमा यो बाटोको दृश्य देखाउँदैछु। पुरा उहिले उहिलेका हाम्रा बाबा बाजेहरूले यसरी ढुङ्गा फोरेर चाहिँ नि यो एकदमै भयङ्कर ठुलो पहरा फुटाएर चाहिँ यो बाटो बनाउनु भएको रहेछ। उँधो पहिरो के अरे भिर छ, यहाँदेखि सानो मिस्टेक हुने बित्तिकै जिन्दगी रहँदैन। त्यस्तो ठाउँमा चाहिँ नि यो कापमा बाटो उहाँहरूले निर्माण गर्नुभएको रहेछ। यो तपाईँहरूलाई सानो यो दुम्लिङ, तल्लो दुम्लिङको शिरमा छौँ हामी। हामी बस्नु पर्ने निकै माथि छ। तपाईँहरूले अनुमान लाउनुहोस् यहाँ कति लाग्छ। लगभग फास्ट हिँड्दा पनि 1 घन्टाभन्दा ज्यादा लाग्छ। त्यस्तो ठाउँबाट आएर तपाईँहरूको माझमा चाहिँ मैले भिडियो, पत्रकार साथीहरूले भिडियो हाल्नुहुन्थ्यो है। कतिपय साथीहरूले धेरै किसिमले धेरै कोडबाट हामीलाई चाहिँ नि कमेन्ट गरेको पनि पायौँ। केही छैन, त्यस्ता अभिव्यक्तिहरूले, त्यस्ता कमेन्टहरूले हामीलाई यति पनि हतोत्साहित हुने छैनौँ। हामी काम गरेको गरे, काम अगाडि बढाएको बढाएकै हुनेछौँ है त। ल सम्पूर्ण दर्शकवृन्द, महाकाली यति बेला सुसाइरहेको छ। सायद यो महाकालीको सुसाइ अब मात्रै एक दिन छ भनौँ। 24 घन्टा लगभग छ। 24 घन्टा पछाडि हामी यहाँ बिहानै यही समयमा दुम्लिङबाट चाहिँ हामी बिदा भइसकेका हुन्छौँ। बिचरा यहाँका स्थानीयहरू पनि धेरै नै न्यास्रो मान्नुभएको छ। आजसम्म चाहिँ नि तपाईँहरू आउनुभयो, पुल बनाइदिनु भयो, हामीसँगै बसेर नाच्नुभयो, खानुभयो, हिँड्नुभयो। तपाईँहरू पूर्वको मान्छे फर्किँदै हुनुहुन्छ, त्यो हिसाबले पनि यति बेला निकै नै न्यास्रो लागेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ दर्शकवृन्द। त्यो भन्दै गर्दा बडो भावुक पनि हुन्छ। अवश्य पनि एक ठाउँमा भेट भइसकेपछि, बसिसकेपछि, सँगै काम गरिसकेपछि एक किसिमको हुन्छ नि त्यो यसने एउटा मानवताको हिसाबले बस्ने रहेछ साथीहरू। फौजीको डाँडा यस्तै हिँड्नुपर्छ यार। हेत्तेरिका पसिना पसिना भइसक्यो यार, जिउ भिजेर यति बेला पसिनाले छपक्कै छ है साथीहरू। यो भन्न चाहन्छौँ है त। सबैको जय होस्, जय दार्चुला।